भजन १४६। हलेलुया। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटैमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। अनाथ विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। ए सियोन, तिम्रा परमेश्वरले पुस्तौँ पुस्तौँसम्म राज गर्नुहुनेछ। हलेलुया, आमेन। भजन १४७। हलेलुया। हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ। उहाँले इस्राएलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आआफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ, वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले भोकाएका पशुहरूलाई र कागका बचेराहरूलाई आहार दिनुहुन्छ। उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूका खुट्टामा प्रसन्न हुनुहुन्छ, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हे यरूशलेम, परमप्रभुको स्तुति गर। हे सियोन, आफ्ना परमेश्वरको प्रशंसा गर, किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पारिदिनुहुन्छ अनि तँभित्र बास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। उहाँले तेरा सात सिमानामा शान्ति स्थापित गरिदिनुहुन्छ। उहाँले तँलाई असल गहुँले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ। उहाँको वचन अति तेज गतिले दौडन्छ। उहाँले ऊन जस्तै गरी हिमपात गराउनुहुन्छ अनि तुसारो खरानी झैँ छरिदिनुहुन्छ। उहाँले असिना कङ्कड झैँ वर्षाउनुहुन्छ। उहाँका कठ्याङ्ग्रिने चिसो बतासमा को टिक्न सक्छ? उहाँले आफ्नो वचन पठाउनुहुन्छ र ती पगाल्नुहुन्छ। उहाँले आफ्नो बतास चलाउनुहुन्छ र पानी बग्न थाल्छ। उहाँले आफ्नो वचन याकुबलाई र आफ्ना नियम र विधिहरू इस्राएललाई देखाउनु भएको छ। अरू कुनै गतिको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन। तिनीहरूले उहाँका नियमहरू जान्दैनन्। हलेलुया, आमेन।